नमस्कार, म उमेश अवस्थी। मैले वाचन गर्न लागेको कविताको शीर्षक हो नेपाल प्रहरी। म आज निलो वर्दीमा बाँधिएर, म आज निलो वर्दीमा बाँधिएर उसैको सुरक्षा गरिरहेको छु। म आज निलो वर्दीमा बाँधिएर उसैको सुरक्षा गरिरहेको छु। म आज निलो वर्दीमा बाँधिएर उसैको सुरक्षा गरिरहेको छु जसले म र म जस्ता थुप्रैका टाउकोमा गनी गनी ढुङ्गा प्रहार गर्छ। म यो मध्यरातमा उसैको घर बाहिर उभिएको छु जसले दिउँसो मेरो घर जलाएको थियो। म यो मध्यरातमा उसैको घर बाहिर ठम्म उभिएको छु जसले दिउँसो मेरो घर जलाएको थियो। अग्लो पहाडबाट अग्लो पहाड ढलेर बाढी बगे जस्तै, अग्लो पहाड ढलेर बाढी बगे जस्तै, बाढी थुनिएर पहाड बन्ने प्रयास गरे जस्तै, अग्लो पहाड ढलेर बाढी बगे जस्तै, बाढी थुनिएर पहाड बन्ने प्रयास गरे जस्तै, हिमालको हिउँ पग्लेर नदी बगे जस्तै, नदी बग्दा बग्दा बाफ बनेर उडे जस्तै म निरन्तर रूपमा खटिएको नेपाल प्रहरी हुँ। म निरन्तर रूपमा खटिएको नेपाल प्रहरी हुँ। कसैलाई मन नपर्ने, कसैलाई मन नपर्ने तर सबैलाई चाहिने, कसैलाई मन नपर्ने तर सबैलाई चाहिने, सायद त्यो सूचीभित्रको एक मात्र म नेपाल प्रहरी हुँ। भर्खर फल फल्न लागेको बोटमा असिना वर्षिए जस्तै गरी, भर्खर फल फल्न लागेको बोटमा असिना वर्षिए जस्तै गरी जब मेरो टाउकोमा ढुङ्गा र मुढाका वर्षातहरू वर्षिन्छन् तब मेरा हातका एसएलआर र इन्सासहरू खुब आक्रोशित हुन्छन्। तर म पचासौँ चोट सहेर पनि, तर म पचासौँ चोट सहेर पनि एउटै आदेशको पर्खाइमा बस्छु, एउटै आदेशको पर्खाइमा बस्छु। निलो आकाशमुनि लागेको चम्किलो सूर्य डुब्नु अगावै, निलो आकाशमुनि लागेको चम्किलो सूर्य डुब्नु अगावै वनका जीवजन्तु पनि आफ्नो वासस्थानमा फर्किन्छन्। निलो आकाशमुनि लागेको चम्किलो सूर्य डुब्नु अगावै वनका जीवजन्तु पनि आफ्नो वासस्थानमा फर्किन्छन्। तर यति बेला म हातमा लौरो बोकेर त्यहाँ आइपुग्छु जहाँ मान्छेले आफूलाई नै चिन्न छोडी भुइँको खुट्टा आकाशमा टेकेको अनुभव गर्छ। कसैलाई मन नपर्ने तर सबैलाई चाहिने, सायद त्यो सूचीभित्रको एक मात्र म नेपाल प्रहरी हुँ। तपाईँलाई थाहा नै होला, तपाईँलाई थाहा नै होला म डन्ठे हुँ। हो, म डन्ठे हुँ। मलाई अझै डन्ठे भनिदिनु है, किनकि त्यही डन्ठा बोकेर म हजुरको अझै सुरक्षा गर्न पाऊँ। तपाईँ गाईबस्तुलाई डोर्याउन लौरो बोक्नुहुन्छ, म तपाईँलाई डोर्याउन लौरो बोक्छु। हो, म डन्ठे हो, मलाई अझै डन्ठे भनिदिनु है, किनकि म त्यही डन्ठा बोकेर हजुरको अझै सुरक्षा गर्न पाऊँ। म आज उसैको सुरक्षा गरिरहेको छु, म आज उसैको टाउको बचाइरहेको छु जसले म र म जस्ता थुप्रैका टाउकोमा गनी गनी ढुङ्गा प्रहार गर्छ। म आज उसैको क्यामेरा बचाइरहेको छु जसले मेरो वर्दी कहिल्यै देखेको हुँदैन। म आज उसैको क्यामेरा बचाइरहेको छु जसले मेरो वर्दी कहिल्यै देखेको हुँदैन। कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छ म प्रहरी भएको कुरा, र कतिजनालाई थाहा छ मेरो पनि घर परिवार भएको कुरा, अनि कतिजनालाई थाहा छ म पनि यसै देशको नागरिक भएको कुरा। सायद थाहा त सबैलाई छ होला, तर मानवता सबैजनाले गुमाउनु भयो। उसलाई ममाथि ढुङ्गा प्रहार गर्दा औधी मजा लाग्छ रे। उसलाई ममाथि ढुङ्गा प्रहार गर्दा औधी मजा लाग्छ रे। सायद यति बेला ऊ सोच्दो हो, मलाई तेस्रो मुलुकको नागरिक भएको कुरा होइन, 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 म पनि यसै देशको नागरिक हुँ, मेरो पनि घर परिवार छ। तर यो कुरा अलि पछि भन्छु, तर यो कुरा अलि पछि भन्छु। सायद थाहा त तपाईँहरू सबैलाई होला, तर मानवता सबैले गुमाउनु भयो। आमाबाट सन्तान जन्मियो, आमाबाट सन्तान जन्मियो र 3 वर्ष नपुग्दै उसलाई स्कुल ठेलियो। आमाबाट सन्तान जन्मियो र उसलाई 3 वर्ष नपुग्दै स्कुल ठेलियो अनि सिकाइयो लक्ष्य। जस्तो सबैलाई चाहिने नुन हो तर सिकाइन्छ सुनको मूल्य। जस्तो सबैलाई चाहिने नुन हो तर सिकाइयो सुनको मूल्य। यस्तै बच्चालाई डाक्टर, पाइलट, इन्जिनियर, नेता बन्न सिकाइयो। यस्तै बच्चालाई डाक्टर, पाइलट, इन्जिनियर, नेता बन्न सिकाइयो, तर असल नागरिक र प्रहरी बन्न कहिल्यै सिकाइएन। यसैले त नेपालका प्रहरी बाध्यताले प्रहरी भए। यसैले त नेपालका प्रहरी बाध्यताले प्रहरी भए। कसैलाई मन नपर्ने तर सबैलाई चाहिने, सायद त्यो सूचीभित्रको एक मात्र म नेपाल प्रहरी हुँ। आमा, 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 एक दुई सन्तानलाई त सिकाइदिनु न, नेपाल प्रहरी पनि हजुरकै कोखबाट जन्मेका सन्तान हुन्। आमा, एक दुईलाई त सिकाइदिनु न, नेपाल प्रहरी पनि हजुरकै कोखबाट जन्मेका सन्तान हुन्। म आज निलो वर्दीमा बाँधिएर उसैको सुरक्षा गर्छु। म आज निलो वर्दीमा बाँधिएर उसैको सुरक्षा गर्छु जसले ममाथि ढुङ्गा प्रहार गर्दा संसार जितेको अनुभव गर्छ। म आज निलो वर्दीमा बाँधिएर उसैको सुरक्षा गर्छु जसले ममाथि ढुङ्गा प्रहार गर्दा संसार जितेको अनुभव गर्छ। म यो मध्यरातमा उसैको घर बाहिर ठम्म उभिएको छु जसले दिउँसो मेरो घर जलाएको थियो। म आज उसैको सुरक्षा गर्छु। म आज उसैको सुरक्षा गरिरहेको छु जसले हिजो मेरो घर परिवार उजाड बनाएको हो। म यो भिडमा उसैको क्यामेरा बसाइरहेको छु जसले वर्षौँ पुरानो मेरो निलो वर्दी कहिल्यै देख्दैन। म आज उसैको घरको सुरक्षा गरिरहेको छु जसले हिजो मेरो घर चिहान बनाएको हो, जसले हिजो मेरो घर चिहान बनाएको हो। आमा, आमा, एक दुईजनालाई त सिकाइदिनु न, नेपाल प्रहरी पनि हजुरकै कोखबाट जन्मेका सन्तान हुन्। आमा, एक दुईजनालाई त सिकाइदिनु न, नेपाल प्रहरी पनि हजुरकै कोखबाट जन्मेका सन्तान हुन्।
रचना।